तपाईँहरू जस्तो घुम्ने कुर्सी यहाँ बस्नेलाई कानुन नलाग्ने हो सर? जे मन लाग्यो त्यही गर्ने हो, मेरो मसँग छ भनेर हुने हो सर? जुन प्रयोजनका लागि साइकल लिएको हो त्यो प्रयोजनभन्दा बाहिर प्रयोग गर्ने, घरमा थन्काउने, छोराछोरीलाई दिने, सालीलाई दिने, भतिजोलाई दिने, आफ्ना आफन्तलाई बाँडिदिने। यस मन्त्रालयले खरिद गरेका 10वटा साइकल कहाँ छन् सर? कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सरकारी सम्पत्ति दाइजो आएको जस्तो गरेर राख्न मिल्छ सर? दुईटा साइकल यहाँ यो भर्याङमुनि यो अवस्थामा छ
यता सर, यसरी जबरजस्ती भिडियो लिनु मिल्छ?
सर। यो कार्यालय हो, म घरमा छैन।
कार्यालय भए पनि सर।
नै ठिक छ सर। विभिन्न ओहदामा बसेका कर्मचारीहरूले साइकल लिन्छन् र त्यो साइकल अहिलेको अवस्था के छ, त्यो साइकल कहाँ छ, प्रयोग भएको छ? साइकल तपाईँको जिम्मामा छ अहिलेसम्म मैले रिपोर्टिङ गर्दै गर्दा। अब यस पछाडि तपाईँले उहाँलाई ल्याएर बुझाउने कुरा फरक पाटो रहेछ सर। यसरी गैर जिम्मेवार नबन्नु सर तपाईँ जतिको मान्छे। यहाँका कर्मचारीहरू कार्यालयमा आउने बेलामा साइकल चढेर आउँछन् सर? तपाईँ जस्तो प्रमुख पदमा बसेको मान्छेले एउटा साइकल कुन तरिकाले चलाउने भन्ने थाहा छैन भने अरू कर्मचारीले के गर्ने सर? अहिले कहाँ छ मैले सोध्न खोजेको कुरा?
मसित छ,
तपाईँसँग कहाँ छ? तपाईँसँग कहाँ छ सर? हामी साइकल खोजेर तपाईँको कार्यालय परिसरमा तपाईँले जिम्मा लिएको साइकल छैन, त्यो साइकल कहाँ छ अहिले?
मसँग छ।
कुन ठाउँमा छ?
अब साइकल मैले बिहान बिहान प्रयोग गर्छु, मसित छ, तर त्यो साइकल बिग्रेको अवस्था हुनाले स्टोरमा छैन, त्यति हो।
मसँग छ भन्नाले घरमा छ?
अब घर म जहाँ बस्छु त्यहीँ छ। अब साँझ बिहान जहाँ बस्छु म त्यहीँमा छ, साँझ बिहान नै प्रयोग गरिन्छ त्यो साइकल।
साइकल प्रयोग भएको छ सही तरिकाले भने ठिक छ, प्रयोग भएको छ, प्रयोग भएको छैन भने लिएर आएर सरकारी सम्पत्ति कार्यालयमै हुन्छ भन्ने कुरामा विश्वस्त हुने कि नहुने? दर्शक महानुभावहरू नमस्कार, मेरो नाम चिन्तामणि कणेल हो। दर्शन खबरबाट विभिन्न जनताको मनमा उठेको, नागरिकको मनमा उठेका हरेक सवालका जवाफ स्थानीय सम्बन्धितबाट हामीले लिएर यहाँको माझमा पेश गर्दै आइरहेका छौँ। आज हामी कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयसँग सम्बन्धित एउटा सवालमा नागरिकका मनमा उठेका जिज्ञासाहरू मेटाउने प्रयत्न गर्दैछौँ। कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले 10वटा साइकल खरिद गर्छ। 10वटा साइकल, एउटा साइकलको मूल्य 40,000 खर्च गरेर साइकल किन्छ र त्यसमा भनिन्छ वातावरण मैत्री बनाउने, पेट्रोलियम पदार्थको खपत कम गराउने र कर्मचारीहरू कार्यालयमा आउने जाने बेलामा साइकल प्रयोग गरिनेछ भनेर साइकल मैत्री बनाउन खोजिएको समाचारहरू सार्वजनिक हुन्छ। विभिन्न ओहदामा बसेका कर्मचारीहरूले साइकल लिन्छन् र त्यो साइकल अहिलेको अवस्था के छ, त्यो साइकल कहाँ छ, प्रयोग भएको छ कि साँच्चैकै कर्मचारीहरू यस कार्यालयमा आउने बेलामा साइकल चढेरै आउँछन् अथवा वास्तविकता के हो? आउनुहोस् आजको कार्यक्रममा हामीले यहाँलाई यसको वास्तविकता, यस कार्यालयका जिन्सी शाखामा गएर जिन्सी शाखामा सम्बन्धित साइकल यस शाखामा दाखा छ अथवा कोसँग छ, कुन प्रयोजनमा प्रयोग भइरहेको छ, विस्तृत विवरण यहाँको माझमा पेश गर्नेछौँ। दर्शक महानुभावहरू, हामी सबैभन्दा पहिला यस कार्यालयको साइकल कुन कुन कर्मचारीले प्रयोग गरिरहेका छन्, कुन कुन कर्मचारीले प्रयोग गरिरहेका छन् अथवा कहाँ छ, कुन अवस्थामा छ भनेर बुझ्नका लागि यस कार्यालयका जिन्सी शाखाका कर्मचारी विनोद रेग्मीसँग बुझ्दैछौँ। आउनुहोस्, यो सामग्री हेर्नुहोस्। सर स्वागत छ, परिचय हजुरको?
हस्, धन्यवाद। म विनोद रेग्मी, म यही कार्यालयमा सहायक स्तर 5औँ पदमा कार्यरत छु। मेरो घर चाहिँ दाङ तुलसी।
स्टोर भनिसके पछाडि यस कार्यालयले लिएको, खरिद गरेका विभिन्न जिन्सी सामग्रीहरू कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने यहाँलाई थाहा हुन्छ?
कुन अवस्था छ जे होस्, मैले यसबाट दिइसके पश्चात कार्यालयको नर्म्स, त्यसको युसेज कसरी हुने, प्रयोजन कसरी हुने भन्ने कार्यालयले निर्धारण गर्ने हो। त्यसको जिन्सी यहाँबाट दिँदा अथवा लिँदा अथवा कार्यालयमा भएका मौजात भएका सामानहरूको संरक्षण गर्ने जिम्मा जिन्सीको हो। तर कतिपय सामान घरमा प्रयोग होलान् अथवा
ठिक छ, ठिक छ, ठिक छ, यहाँले कुरा बुझिसके जस्तो छ। यस कार्यालयले खरिद गरेका सामान जो कुनै कर्मचारीसँग गएको छैन त्यो यहाँसँग हुन्छ र कुनै कर्मचारीसँग गयो भने यहाँ छ भन्ने त यहाँलाई थाहा हुन्छ
एकदम अभियसली हो।
यस मन्त्रालयले खरिद गरेका 10वटा साइकल कहाँ छन् सर?
10वटा साइकलमध्ये अब यहीँ छ हाम्रो रिपोर्ट है, यो म तपाईँलाई पनि दिन्छु। 4वटा चाहिँ फिर्ता भएको अवस्थामा छन्, त्यो हामीले हेरौँला पनि होइन, हेरी पनि सकेका छौँ है। 6वटा चाहिँ सम्बन्धित कर्मचारीको नाममा छ।
6वटा कर्मचारीको नाममा र 4वटा यहाँको जिन्सी शाखाको निगरानीमा छ, तपाईँसँगै छ, तपाईँको जिम्मामा छ भन्ने बुझौँ। अनि यो साइकल इन्धन खपत गर्न, वातावरण मैत्री गराउन लगायत विभिन्न कुराहरूलाई लिएर एउटा ठुलो उत्सव जस्तो बनाएर यहाँहरूले सार्वजनिक गर्नुभएको थियो। यहाँका कर्मचारीहरू कार्यालयमा आउने बेलामा साइकल चढेर आउँछन् सर?
त्यो चाहिँ सामान्यतया देखिँदैन। अब त्यो एक्ज्याक्टली आउँछन् आउँदैनन् भन्ने निगरानी चाहिँ प्रशासनले गर्नुपर्छ भन्ने बुझाइ हो। अब मैले चाहिँ अब जस्तो कोही साथीहरू यहाँबाट निस्किँदै गर्दा अथवा जिम्मा लाउँदा मलाई प्रयोगमा आउँदैन, अब लगायतका विषयसँग जोडेर आउँदा चाहिँ मैले त्यसको वस्तुस्थिति हेर्छु, त्यो माल सामानको संरक्षण गर्ने दायित्व भएको हिसाबले सामान्यतया देखिँदैन। कतिपय साथीहरू आउनुहुन्छ, बाँकी त अब त्यो अहिले त्यही त हो नि हजुरको अब साधन भए।
ठिक छ सर, चारवटा साइकल चाहिँ यहाँको निगरानीमा, यो शाखाको निगरानीमा छ। अनि छवटा साइकल कस कससँग छ सर, बताइदिनुहोस् आज।
यसमा चाहिँ एउटा हाम्रो सन्दीप शर्मा, अमर थापा, कालीप्रसाद पौडेल, हाम्रो सचिवज्यू आनन्द सारूज्यूको नाममा एउटा छ, नवराज शर्मा, सागर भट्टराई, हो यतिजनासँग चाहिँ अहिले तपाईँको उहाँहरूसँगै छ।
हजुर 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 हजुर। अनि फिर्ता कसले गर्नुभयो?
फिर्ता चाहिँ हाम्रो प्रदीप बस्नेत, लक्ष्मी विक, केशव प्रसाद उपाध्याय उहाँ चाहिँ यहाँबाट कार्यालयबाट अन्यत्र जाँदा फिर्ता गर्नुभयो र भुवन कडेल सर, चारजनाको चाहिँ फिर्ता भएर कार्यालयमै रहेको अवस्था हो।
ठिक छ सर, त्यो चारवटा साइकल कहाँ छ यहाँको जिम्मामा भएका? यो साइकल हामी देखाउन चाहन्छौँ दर्शकलाई सर, समय दिनुहुन्छ?
दिन्छु।
अच्छा जाउँ।
यो दुईवटा साइकल चाहिँ फिर्ता भएको, लास्ट टाइम फिर्ता भएको यिनै दुईवटा हुन्।
हजुर, दुईवटा साइकल यहाँ यो भर्याङमुनि यो अवस्थामा छ। चारवटा हुनुपर्ने यहाँको अघिको भनाइअनुसार, अरू दुईवटा हेर्न जाउँ।
हो, एउटा मर्मतमा छ, एउटा बाहिर छ।
एउटा मर्मतमा छ, कहाँ छ सर मर्मतमा?
रिद्धि सिद्धि भन्ने छ यहीँ नजिकैमा, हजुर जानु होला त्यहाँ होइन।
ए ठिक छ ठिक छ, अर्को साइकल हेरौँ न। यही साइकल होइन?
तिमीले बाइक प्रयोग अथवा एउटा व्यक्तिलाई साइकल र बाइक नदिने उद्देश्यले हो कि है, होइन अफिस नियमित आउनुपर्छ भन्ने उद्देश्यले हो कि कुनै समयमा स्टार्टिङ पिरियडमा शुक्रबार चाहिँ अनिवार्य आउने भन्ने पनि थियो, त्यो हो कि त्यो चाहिँ हजुरले अध्ययन गर्नुहोला।
हजुर हजुर
त्यो चाहिँ अब मेरो त
सर, हामीलाई थाहा छ वातावरण मैत्री गराउनका लागि, तपाईँको यो पेट्रोलियम पदार्थको चाहिँ न्यूनीकरण गर्नको लागि होइन, अत्याधिक मात्रामा चाहिँ तपाईँको पेट्रोलियम पदार्थ खर्च भइरहेको छ र चाहिँ कार्यालय आवत जावतका लागि साइकल प्रयोग गर्ने भन्ने समाचार त हामीले योभन्दा अगाडि राखिसकेको हो, यो विषयमा केही कुरा रहेन। र त्यसरी कार्यालयमा आवत जावत अथवा कार्यालय प्रयोजनका लागि प्रयोग गरेका कर्मचारीहरू यहाँको जानकारीमा को को हुनुहुन्छ?
एकजना चाहिँ नियमित त्यसैलाई नै वानली वान साधनका रूपमा प्रयोग गर्ने भनेका एकजना हाम्रा अमर थापा भन्ने माली हुनुहुन्छ। उहाँलाई एक दुई महिना अगाडि चाहिँ अर्को एकजना साथीले फिर्ता दिनुभयो र त्यो उहाँलाई ह्यान्डओभर गरेको हो। माली हुनुहुन्छ, उहाँको साधनै त्यही हो।
हजुर हजुर,
अन्य साथीहरू चाहिँ नियमित जस्तो चाहिँ देखिँदैन, कहिले आउनुहुन्छ, अब कुनै बेला आउनुहुन्छ त्यसको युसेजका हिसाबले, जस्तो आज पानी परेको भएर हो कि त्यो उहाँहरूलाई जानकारी होला। अब आज धेरै जसो देखिएको पनि छैन है, तर नियमित रूपमा आउने एकजना हुनुहुन्छ। बाँकी साथीहरू चाहिँ त्यस्तै कुनै प्रोग्रामहरू हुँदाखेरि यस्तै कर्णाली उत्सव लगायतका कार्यक्रमहरूमा युज गर्नुहुन्छ, सायद बिहानमा मर्निङ वाकमा पनि हिँड्नुहुन्छ होला। अब त्यो त
ठिक छ सर, यहाँले जुन यो महत्त्वपूर्ण जानकारी दिनुभयो र हामीले मागेको समयलाई पनि यहाँले महत्त्वपूर्ण सम्झेर जुन यहाँले समय दिनुभयो र सँगसँगै हामीले रिपोर्टिङ गर्दै गर्दा पानी परेको थियो, पानीमा छाता ओढी ओढी जुन तपाईँले यहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो, यसको लागि सर धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँ लगायत सम्पूर्ण हाम्रो दर्शक महानुभावहरू समेतलाई धन्यवाद।
दर्शक महानुभावहरू, हामीले स्टोरबाट जानकारी प्राप्त गरिसकेका छौँ। दुईवटा साइकल स्टोरमा छ र एउटा साइकल कार्यालय परिसरभित्र जति बेला आवश्यकता पर्छ उति बेला प्रयोग गर्ने भनेर राखिएको छ भने एउटा ग्यारेजमा छ। अन्य साइकल कहाँ छ? हामीले एउटा लिस्ट प्राप्त गरेका छौँ, जसमध्ये यस कार्यालयका सचिवज्यू आनन्द सारूले पनि साइकल बुझ्नु भएको छ। सबैभन्दा पहिला प्रतिनिधिमूलक आनन्द सारू सचिवज्यूसँग साइकल कहाँ छ भनेर हामी बुझ्न गएका छौँ। हेरौँ के के हुन्छ, यहाँको माझमा पेश गर्दैछौँ।
यता सर, यसरी जबरजस्ती भिडियो लिन मिल्छ?
सर यो कार्यालय हो, म घरमा छैन।
कार्यालय भए पनि सर मैले भनिहालेँ साइकल मेरो जिम्मामा छ।
नै ठिक छ सर, म ठिक छ। हजुर हजुर,
मैले के अरे बिग्रिएको छ, उहाँलाई ल्याएर बुझाइदिन्छु।
ल ठिक छ, हजुर आफ्नो कुर्सीमा बसेर दिन पनि सक्नुहुन्छ, केही भएन होइन। तर चाहिँ सवाल होइन सर, तपाईँको व्यक्तिगत काममा तपाईँ घरमा हुनुहुन्छ भने तपाईँको अनुमति लिनुपर्छ, थाहा छ हामीलाई सर।
एकछिन काममा छौँ सर, एकछिन बाहिर बस्नुहोस्, अहिले म दिन्छु। होइन, हामी मिटिङमा छौँ त, मिटिङमा छौँ, एकछिन बस्नु, एकैछिन बस्नु, अहिले दिन्छु म।
तपाईँ कार्यालयमा हुनुहुन्छ होइन, ठिक छ, मैले भित्र हजुरलाई सोधेरै आएको हो नि त। सर मैले स्टोरबाट चिज ल्याइसकेको छु, साइकल तपाईँको जिम्मामा छ अहिलेसम्म मैले रिपोर्टिङ गर्दै गर्दा। अब यस पछाडि तपाईँले उहाँलाई ल्याएर बुझाउने कुरा फरक पाटो रहेछ सर। यसरी गैर जिम्मेवार नबन्नु सर, तपाईँ जतिको मान्छे
गैर जिम्मेवारी कुरा के भयो र?
कसरी भन्नु?
मेरो साइकल मेरो नाममा छ, उहाँले राख्नुहुन्छ के भयो?
तपाईँले यो जिम्मा लिएको कहिले? तपाईँले साइकल जिम्मा लिनुभएको कहिले? अनि तपाईँ अहिले आएर एउटा स्टोर किपरलाई बोलाएर तपाईँले तुरन्त लिएर आउनुहोस् भनेर ठाडो आदेश दिएर हुन्छ सर?
यस्तो म यहाँबाट सर भएर गएको छु र यहाँबाट यहाँबाट म होइन यता यहाँबाट म सर भएर गएको छु र
नियम लाग्दैन तपाईँलाई? कानुन छैन तपाईँप्रति? अनि साइकल प्रयोजनमा तपाईँले किन ल्याउनु भएको छैन सर?
ल साइकल प्रयोजन त बिग्रिएको छ, अब बिग्रिएको उहाँले बनाइदिनु भएको छैन, मैले ल्याएन। मैले जमानादेखि उहाँलाई ल्याएर आउनुहोस् भनेको छु, साइकल अफिसमा ल्याउनुहोस् राख्नुहोस् भनेको छु। अब मेरो नाममा राख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो साइकल त्यति अवस्थामा छ,
तपाईँले सरकारी सम्पत्तिलाई घर राख्नु भएको छ, कुन प्रयोजनका लागि लग्नु भएको हो? के भनेर तपाईँहरूले साइकल ल्याउनु भएको हो सर?
घरमा लगेको छैन, मैले प्रयोग गर्नलाई लगेको छु।
के भनेर साइकल ल्याउनु भएको? त्यति बेला के भन्नुभएको थियो? वातावरण मैत्री, तपाईँको चाहिँ पेट्रोलियम पनि पदार्थको कम तपाईँहरूले भने हो कि होइन? अहिले के छ त्यो कुरा सोध्नु पर्ने सर हामीले।
के भन्ने?
सर स्वागत छ।
ल धन्यवाद।
सरको परिचय।
म मुख्यमन्त्री कार्यालय सचिव भन्नुहोस्।
हजुर सर, तपाईँले यस कार्यालयबाट साइकल लिएको कति समय भयो सर? जिम्मामा लिएको
जिम्मा भन्नाले अब साइकलहरू भनेको हरेक उहरूलाई दिएको हुन्छ, एक वर्ष अगाडि, एक वर्ष जस्तो भयो होला।
एक वर्ष भयो। साइकल कहाँ छ सर आज?
मसितै छ साइकल
तपाईँले कार्यालय प्रयोजनमा आउने जाने प्रयोग गर्नुभएको छ, कुन प्रयोजन गरिरहनु भएको छ?
त्यो। खास अब कहिलेकाहीँ चाहिँ साइकल फ्रेन्ड हिसाबले हामी प्रयोग गर्छौँ, तर खास मेरो जिम्मा भए पनि त्यो साइकल अफिसमै हो, बिग्रेको हुनाले उतातिर छ, त्यति हो।
सर अफिसको सामान अहिले कहाँ छ? मैले सोध्न खोजेको कुरा
मसित छ अफिसमै छ, म यहाँबाट सर भएर गएको छैन,
तपाईँसँग कहाँ छ? तपाईँसँग कहाँ छ सर? हामी साइकल खोजेर तपाईँको कार्यालय परिसरमा तपाईँले जिम्मा लिएको साइकल छैन, त्यो साइकल कहाँ छ अहिले?
मसँग छ।
कुन ठाउँमा छ?
अब साइकल मैले बिहानै बिहान प्रयोग गर्छु, मसित छ, तर त्यो साइकल बिग्रेको अवस्था हुनाले स्टोरमा छैन, त्यति हो।
मसँग छ भन्नाले घरमा छ
अब घर म जहाँ बस्छु त्यहीँ छ, अब साँझ बिहान जहाँ बस्छु म त्यहीँमा छ, साँझ बिहान नै प्रयोग गरिन्छ त्यो साइकल।
सर? सरकारी सम्पत्ति दाइजो आएको जस्तो गरेर राख्न मिल्छ सर?
दाइजो त के स्टोरसँग कुनै लगाएर म यहाँबाट
हिसाब छ सर, स्टोरसँग तपाईँले बुझेको रेकर्ड छ, तर साइकल तपाईँको कार्यालयमा छैन, जानु भएको छैन सर।
हेर्नुहोस्, म यहाँबाट सौरभ भएर
सरुवा छैन भन्दैमा तपाईँले जिम्मा जुन प्रयोजनका लागि लिएको थियो त्यो प्रयोजनमा किन प्रयोग भएन सर? यदि बिग्रियो भने त्यसको मर्मत किन गरिन? तपाईँको स्टोरमा एउटा साइकल मर्मतमा छ, तपाईँको साइकल मर्मत नहुने तपाईँले कहाँ लुकाउनु भएको छ सर साइकल? एउटा सामान्य साइकल।
मैले लुकाएको छैन, म अफिसको रेकर्डमा छ, मेरो जिम्मामा छ। म यहाँबाट सौरभ भएर गएको दिनमा उहाँलाई बुझाउँछु मैले।
अरू साइकलहरू कहाँ कहाँ छ? तपाईँ त जिम्मेवार हुनुहुन्छ सर। सर तपाईँ जिम्मेवार हुनुहुन्छ, अरू साइकल कहाँ कहाँ छन् सर?
स्टोरले भन्छ यो कुरा,
स्टोरले भनिसकेको छ सर।
भन्छ भने अब उहाँले भन्नु,
तपाईँ जस्तो प्रमुख पदमा बसेको मान्छेले एउटा साइकल कुन तरिकाले चलाउने भन्ने थाहा छैन भने अरू कर्मचारीले के गर्ने सर?
मैले के गरेको
तपाईँको कार्यालयमा एकछिन सर, तपाईँको कार्यालयमा एउटा माली न्यून स्तरमा काम गर्ने कर्मचारीले सही तरिकाले प्रयोग गरेको छ। तपाईँहरू जस्तो घुम्ने कुर्सी यहाँ बस्नेलाई कानुन नलाग्ने हो सर? जे मन लाग्यो त्यही गर्ने हो, मेरो मसँग छ भनेर हुने हो सर?
जे मन लाग्यो गरेको छैन, जथाभावी प्रश्न नगर्नु होइन।
सर सोध्न पाउनुपर्छ हामीले, मसँग छ बस, सरकारी सम्पत्ति
सरकारी सम्पत्ति त्यो कुन प्रयोगमा गएको छ त्यही प्रयोगमा भएको छ।
कुन प्रयोजन गरिरहनु भएको छ? तपाईँलाई सोधेको कुरा त्यही हो। तपाईँहरूले वातावरण मैत्रीको हामीले गराउँछौँ, पेट्रोलियम पदार्थ कम गर्छौँ, हामी चाहिँ अफिस आउँदा जाँदाखेरि प्रयोग गर्छौँ भनेर यहाँहरूले साइकल ल्याउनु भएको होइन, प्रयोग गर्नुभएको होइन। त्यो साइकल आज कहाँ छ सर?
मसित छ, मैले प्रयोग गरिरहेको छु।
सर तपाईँ गाडी चढ्नुहुन्छ, किन यस्तो कुरा गर्नुहुन्छ?
होइन, बिहान साँझ प्रयोग
तपाईँ कार्यालयमा आउने बेलामा गाडी चढ्नुहुन्छ, तपाईँको साइकल
कहिलेकाहीँ मैले साइकल पनि प्रयोग गर्छु। त्यो साइकल अहिले चाहिँ बिग्रेको अवस्थामा छ, त्यही छ। अब यो त्यति ठुलो
सर प्रयोग गर्नुहुन्न भने कार्यालयलाई फिर्ता गर्न सकेन सर?
कार्यालय बुझाइदिन्छु, मैले भनिसकेँ त अघि। मैले होइन 4-5 महिनै भइसक्यो उहाँलाई मैले त्यो साइकल ल्याएर आउनुहोस् भनेर भनेको, त्यो बिग्रिएको छ, तपाईँले ल्याएर आउनुहोस् भनेको 5-6 महिनै भइसक्यो।
अहिलेसम्म किन नबुझाउनु भएको हजुर हजुर। अरू साइकलहरू कहाँ छन् सर? यो सबै साइकलको त
अरू साइकल त हेर्नु स्टोरले थाहा हुन्छ, उहाँले रेकर्ड दिनु होला, उहाँहरूसँगै
तपाईँले उहाँसँग रेकर्ड माग्नुहुन्छ, स्टोरबाट रेकर्ड माग्नुहुन्छ, साइकल प्रयोग भएको छ सही तरिकाले भने ठिक छ, प्रयोग भएको छ, प्रयोग भएको छैन भने लिएर आएर सरकारी सम्पत्ति कार्यालयमै हुन्छ भन्ने कुरामा विश्वस्त हुने कि नहुने सर?
हुने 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 हामीले बुझाइदिन्छौँ
जति पनि गएको छ लिएर आएर कि प्रयोगमा हुनु पर्यो कि स्टोरमा हुनु पर्यो होइन सर?
एकदम।
हस् सर, समयको लागि धन्यवाद।
Thank you.
दर्शक महानुभावहरू हेर्नुहोस्, यहाँनिर यहाँलाई देखाउँछौँ हामी। यहाँनिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले एउटा सूचना टालेको छ। यहाँनिर यस कार्यालयमा यहाँ लेखिएको छ, म गर्दिनँ भ्रष्टाचार, म सहदिनँ भ्रष्टाचार, मेरो सङ्कल्प सदाचार भनेर नारा लेखिएको छ र यहाँनिर भ्रष्टाचार हुँदैन भनेर लेखिएको छ यस कार्यालयमा।
तर जुन प्रयोजनका लागि साइकल लिएको हो त्यो प्रयोजनभन्दा बाहिर प्रयोग गर्ने, घरमा थन्काउने, छोराछोरीलाई दिने, सालीलाई दिने, भतिजोलाई दिने, आफ्ना आफन्तलाई बाँडिदिने अथवा मर्निङ वाक गर्न प्रयोग गर्ने, त्यही हो सरकारी सम्पत्ति। अनि यो सरकारी सम्पत्तिको दुरुपयोग गर्यो भने भ्रष्टाचार भयो कि भएन त? भ्रष्ट आचरण भयो कि भएन त? यस विषयमा यस कार्यालयको ठिक अगाडिपट्टि रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जानुहोस्। हाम्रो काम देखाउने हो, सोध्ने हो, खोज्ने हो। अन्य सम्बन्धित निकायले यस विषयमा ध्यान दियोस् भन्न चाहन्छौँ। हौस् त, आजलाई यो फलोअप यति नै। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि सीता आचार्यको साथमा चिन्तामणि कँडेल बिदा माग्छु। नमस्कार।